जल्दी जल्दी आऊ हेर्छ नि, त्यसरी खुवाउँछ ऊ।
तिम्रो माया
कति छ कति
आमामा।
ये पिरो छ जस्तो छ उसले खाएको स्टाइलले कि।
हेलो भनिदेऊ, हेलो भनिदेऊ सन्चु।
आमा आइटीको बेटु।
नमस्कार दर्शकवृन्द, आज हामीले अलिकति बेग्लै विषयलाई उठाउने जमर्को गरेका छौँ। आज हामी छौँ कुसुन्ती मार्ग ललितपुरमा, जहाँ चाहिँ नेपाल स्नेही काख नामक एउटा संस्था रहेको छ, जहाँ चाहिँ मनोरोगी पेसेन्टहरू चाहिँ मनोरोगीमा व्यक्तिहरूलाई चाहिँ यहाँ आश्रय दिने गरिन्छ। हाम्रो मनोरोगीहरूको उपचार भइरहेको छ, जसले धेरै माया गर्नुहुन्छ उहाँहरूलाई, आफ्नै छोराछोरीको रूपमा मनोरोगीहरूले उहाँहरूलाई आमा भन्ने गर्नुहुन्छ। हजुर, हामी उहाँहरूसँग छोटो कुराकानी पनि गर्नेछौँ। आउनुहोस्, उहाँहरूको अवस्था कस्तो छ हेरौँ।
चिया तिमीलाई उसलाई चिया रे।
ओ ना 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 ओ ना
है सयौँ थुङ्गा कसरी हात राख्ने रे?
स्वागत छ नेहाजी, दिजु भन्छु, स्वागत छ हजुरलाई।
एकदमै
कसरी चलिरहेको छ आजभोलि?
सेवा गरेर होइन, यता बालबालिका हुनुहुन्छ, उता मनोरोगी महिलाहरू हुनुहुन्छ होइन। अब म छोरी भन्छ चाहिँ सबैले आमा भन्नुहुन्छ, बच्चा बच्ची हुनुहुन्छ। यता आउँदा एउटा वर्ल्ड छ, यता आउँदा एउटा होइन, यहाँ बस्दाखेरि अर्को संसार हो। यहीँ यसरी नै रुममा लिएर बितिरहेको छ। तर यो पहिला पहिला सुन्दा मलाई आफै पनि डर लाग्थ्यो मनोरोगीहरूको। अब जिङरिङ्ग कपाल भएको मान्छे होइन, कसैले लुगा लाउने कसैले नलाउने सुरुमा होइन, त्यतिखेर चाहिँ थाहा भयो कि सबै मनोरोगीहरू चाहिँ आक्रोशित मात्र हुने होइन भन्ने चाहिँ थाहा भयो। अनि धेरै प्रकारका मनोरोगी हुन्छन्। आक्रोशित मनोरोगीलाई पनि हामीले औषधि उपचार गरायौँ भने चाहिँ सामान्य मानिस जस्तो चाहिँ बनाउन सक्छौँ।
हजुर, सानै उमेर छ हजुरको, अहिलेको बेलामा, अहिलेको उमेरमा त लाउला खाउला अनि सबै घर परिवारमा बस्ने बेला कसरी यो समाजसेवा गर्नुपर्छ भनेर हजुरलाई कसरी आयो यो भाव चाहिँ?
यो प्रेरणा त मम्मीबाटै दिन्छु होइन। मम्मीले म सानो हुँदा एउटा दृश्य देखेको थिएँ, जुन बेलामा चाहिँ भद्रकालीमा चाहिँ एउटा सुत्केरी हुन लागेको बिरामी थियो कि, अनि उसलाई चाहिँ मम्मीले चाहिँ आफ्नो साडी खोलेर चाहिँ बेरेर हस्पिटल पुऱ्याउनु भएको थियो कि। उसले चाहिँ मेरो मम्मीलाई मम्मीको साथीहरूले जिस्काउँदा कहाँ आफ्नो साडी पनि दिने त्यो टाइममा होइन, अहिलेभन्दा धेरै वर्ष अगाडि, 20 वर्षै अगाडि होला, त्यस्तो म एकदम चाइल्ड थिएँ भनेपछि त्यस्तो थियो त्यो टाइममा। अनि त्यो साडी खोल्नु भनेको मान्छेहरूको ओहो हो नि त, अनि त्यो यति धेरै सेवाको भावना पनि हुन्थेन जस्तो लाग्यो होइन। अनि त्यतिखेर चाहिँ त्यो दृश्यले चाहिँ मलाई चाहिँ छोएको थियो कि, अनि त्यो दृश्यले छोए तापनि म हुर्किँदै जाँदा चाहिँ म यही काम गर्छु भन्ने चाहिँ सोचेको थिएन। र मनोरोगीलाई नै मैले बाटोमा त्यस्तो अस्तव्यस्त तरिकाले देखेर चाहिँ होइन यो काम चाहिँ गर्नुपर्छ, किनभने अरू सेक्टरमा त मान्छेहरूले तै बेसी हात बढाइराख्नु भएको छ, उहाँहरू चाहिँ अझै पछाडि हुनुहुन्छ, उहाँहरूको लागि गर्ने कोही पनि छैन भनेर चाहिँ यो सोचेर चाहिँ हामीले यो काम गऱ्यौँ। अनि अब सुरुवात त गऱ्यौँ होइन, अनि तर पनि मनोरोगीदेखि डराउने मान्छे चाहिँ अहिले पनि भेट्छु कि, जसलाई चाहिँ काखमै बसिरहेको थियो, ऊ सो कुल होइन, अनि माया गरेरै कुरा गरिरहेको थियो। ठुलै उमेरले चाहिँ उहाँ लगभग 40-50 वर्षको हुनुहुन्छ होला, बस्नु भएको थियो। अनि पछि चाहिँ मतिर फर्केर मलाई झड्याम हान्नुभयो कि, म नै सक्ड होइन, त्यहाँ मेरो मम्मीहरू पनि सक्ड हुनुभएको थियो। हामीले उसलाई चाहिँ हस्पिटलबाट सिधै मेरो मम्मीका खाना खुवाएर यता ल्याउने भनेर चाहिँ लगाएको थिएँ। म त्यतिखेर त्यस्तो अचम्मको बिहेभ देखाउनु भएको थियो होइन। अब मनोरोगी हो, त्यसमा माइन्ड भएन, तर उहाँले एकैछिनमा मलाई अँगालो मार्नुभयो। त्यतिखेर त्यति डरलाग्दो घटना थिएन त्यो। अनि एकजना चाहिँ सुत्केरी हुनुभएको थियो, पवित्रा भन्ने बिरामी सुत्केरी हुनुभएको थियो। आफ्नै त्यो के त्यो अपरेसन गरेको 4-5 चोटि काटेर खल्तीमा जस्तो हात हाल्ने कि उहाँले चाहिँ त्यो चिरेको ठाउँमा हो त्यस्तो गर्नु। अनि एकदमै अनहाइजेनिक भयो नि त त्यो त। अनि हामीले 4 चोटि त टाँकै लायौँ उहाँको होइन। अनि त्यसपछि पनि उहाँ चाहिँ त्यो छतै चढेर हाम फाल्न लाग्दा चाहिँ बचाउन जाँदा चाहिँ पुरै मलाई कोतार्नु भएको थियो कि एकदमै डेन्जर तरिकाले। अहिले त उहाँले आमा तपाईँलाई निको भयो त्यो घाउ भनेर भन्नुहुन्छ होइन, निको पनि भइसक्यो। तर त्यो टाइमबाट ऊ पनि निको भएर जसै मलाई कोतारेको घाउ निको भएको थियो त्यसरी नै उहाँ पनि निको हुनुभएको छ कि उहाँ सामान्य लाइफमा जिराख्नु भएको छ होइन। जस्तै 13-14 वर्षको बच्चाहरू ग्रो अप हुने टाइम हुन्छ नि, हो त्यस्तै गरेर चाहिँ उहाँ हुर्किराख्नु भएको छ। त्यो थियो। अब त्यो आक्रमित घटनाहरू त छ हुन्थ्यो पनि, तर अहिले चाहिँ उहाँहरू चाहिँ एकले अर्कालाई सिकाउने हुनुभएको छ कि। अनि त्यो चाहिँ त्यो कुरा बिर्सिँदो रहेछ। अब एउटा बिरामी चाहिँ कस्तो हुनुहुन्थ्यो नि, यो टोयलेट, यो चाहिँ किचन होइन, यो चाहिँ बेडरुम भन्ने थाहा थिएन कि। अनि म चाहिँ ढोकामा सुत्थेँ त्यतिखेर, हाम्रो चाहिँ ढोका त्यति बलियो थिएन, अनि ढोकामा सुत्थेँ। अनि ढोकामा सुत्दाखेरि चाहिँ उहाँले यहीँनिर आएर आची गर्नुभएको थियो कि टाउकोमै, ला आमा के गर्नुभएको भनेर भनेको, तपाईँ होइन त्यो टोयलेटमा सुतेपछि त म त्यस्तै गरिदिन्छु भन्नुहुन्थ्यो कि। हो यस्तो यस्तो घटनाहरू त घटे, तर अहिले मिठो अनुभव भनेको 30 जनालाई घर फर्काउन पाइयो, त्यो कुराहरू सबै बिर्सिँदो रहेछ कि। अब चाहिँ कसरी ट्र्याकल गर्ने त उहाँहरूसँग, उहाँहरू रिसाउँदालाई कसरी हामीले जोगाउने आफूलाई भन्ने त्यो त्यहीबाट आइडियाहरू सिक्दै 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 गयौँ। अनि
अनि अब यहाँ त धेरै मान्छेहरू हुनुहुन्छ होइन, हजुरले त 8-9 वर्षै भइसक्यो यसरी राख्नु।
हजुर
मुख्य उहाँहरू चाहिँ किन यस्तो केबाट चाहिँ यसको शिकार हुनुहुँदो रहेछ त? हजुरले त केही त बुझ्नुभयो होला, कसरी भयो, निको भइसकेपछि त सायद थाहा, यस्तो अवस्थामा छोडिनुको कारण चाहिँ के रहेछ?
हो, यस्ता अनगिन्ती घटनाहरू छन्। यसलाई यही कारण भनेर एउटा मात्र होइन, पर्टिकुलर यस्तो यही हो भनेर चाहिँ हामीले भन्न सक्दैनौँ होइन। अनेक कोही एक्सिडेन्टबाट हुनुहुन्छ, कोही डिप्रेसनबाट, डिप्रेसन नै अब डिप्रेसन भन्छ मान्छेले, ओ मलाई डिप्रेसन डिप्रेसन भन्ने एकदम ठुलो कुरा हो। अब हामीले सुसाइड गरेका घटनाहरू सुन्छौँ, यो सबै डिप्रेसनको कारणले हो होइन। अनि स्किजोफ्रेनिया, धेरै रोगहरू छ। यस आफैभित्र चाहिँ कहिले व्यक्त गर्न नसकेर हुन्छ नि, कोठिएर पनि मनोरोग भएको देखाएको छौँ भने कोही घटना, कोही जन्मैबाट सुस्थ हुँदै हुँदै अझै धेरै बिरामी होइन, कोही चाहिँ तुरुन्तै केही। अब एउटा हामीले यस्तो घटना पाएको थियौँ, उहाँले रिजल्ट सुन्नुभएछ, रिजल्ट सुन्ने बित्तिकै उहाँ चाहिँ फेल, एकदम राम्रो पढ्ने स्टुडेन्ट हुनुहुँदो रहेछ। हामीले उद्धार गरेर उहाँलाई चाहिँ 1 महिना अथवा 2 हप्ताको अन्तरालमा उहाँलाई पठाएको थियौँ कि। त्यतिखेर किन यस्तो हुनुभयो 81 भन्दा उसले चाहिँ रिजल्ट सुन्दाखेरि ऊ फेल भन्ने रिजल्ट पायो अरे कि। अनि त्यसपछि चाहिँ मनोरोगी फ्यामिली भेटाएको थियौँ होइन। यस्ता अनगिन्ती घटनाहरू छन्। कोही एक्सिडेन्टले नै हुने भयो होइन। अनि बुढेसकाल हुँदै गइसकेपछि चाहिँ हाम्रो ब्रेनको त्यो एउटा नसा सुक्दै जान्छ अरे, त्यो चाहिँ भुल्ने बानी भयो। तर मनोरोगी चाहिँ यही एउटा कारण हो भन्न सकिँदैन, थुप्रै कारणहरू हुन्छन् यसमा। जस्तै एउटा बिरामी हुनुहुन्थ्यो, उहाँको हस्बेन्डलाई जलाउँदा जलाउँदै मनोरोग हुनुभयो अरे होइन। यस्ता कुराहरू धेरै धेरै छन्, यही हो भनेर चाहिँ एउटा मात्र भन्न सकिँदैन।
कस्तो अवस्थामा देख्नुभयो भने चाहिँ हजुरहरूको साथ पाउनुहुन्छ उहाँ त्यो त्यस मनोरोगीले होइन, कुन चाहिँ अवस्था अथवा जहाँदेखि पनि हजुरहरूले रेस्क्यु गर्नुहुन्छ कि अथवा कस्तो कस्तो केसलाई चाहिँ बस्न पाउनुहुन्छ?
हजुर हजुर हजुर। हाम्रो चाहिँ बेवारिसे जसलाई चाहिँ कसैले पनि हेरिरहेको छैन होइन, उहाँ चाहिँ फोहोरको थुप्रोमा खाना खोजेर खाइराख्नु भएको छ, त्यो कुलोको पानी खाइराख्नु भएको छ होइन। हो यस्तो अब कोही चाहिँ 8-9 वर्ष बाटोमा बसिराख्नु भएको छ, कोही फ्यामिली भेटाएको छैन। अनि उहाँ चाहिँ त्यस्तो बेवारिसेहरूलाई चाहिँ हामीले चाहिँ रेस्क्यु गर्छौँ। अब हामीले रेस्क्यु गरेको त अब थुप्रै घटनाहरू भइसक्यो होइन।
गर्भवती भएर कुहिएको सुन्तलाको बोक्रा खाइरहेको, अनि त्यही फोहोरको थुप्रोमा त्यही हिलो र खाना होइन, खाना छुट्याएर खाइराख्नु भएको। अब अस्ति भर्खर एउटा गर्भवती महिला लिएर आएछौँ, उहाँले चाहिँ हिलो खाइराख्नु भएको हो। यस्तो यस्तो अवस्थाका मान्छेहरू जसलाई चाहिँ उहाँ हराइराख्नु भएको छ अथवा बेवारिसे हुनुभएको छ, कोही पनि छैन, उहाँहरूलाई चाहिँ हेर्छौँ हामीले। यदि फ्यामिली भेट्यो भने हामीले पुनर्स्थापना पनि गर्छौँ, किनभने फ्यामिली जस्तो नजिक र फ्यामिली जस्तो ठुलो औषधि केही पनि होइन जस्तो लाग्छ। अझै हामीलाई त फोन त आउँछ, घरबाटै आउँछ होइन, घर घरबाटै मेरो चाहिँ यस्तो बिरामी छ राखिदिनु यस्तो। हामीले चाहिँ घरको मान्छेले चाहिँ 2 मिनट अथवा होइन उहाँलाई चाहिँ 2 मिनट औषधि खुवाउनलाई ध्यान दियो भने मनोरोगीहरूलाई चाहिँ त्यसरी त्यति डराइराख्नुपर्ने अवस्था पनि हुँदैन। त्यही भएर घरको मान्छेले चाहिँ घरकै मान्छेले रेस्पोन्स लियोस्। यहाँ सबैको पसिना होइन, म 2 रुपियाँ डोनेसन गर्छु, 1 रुपियाँ डोनेसन गर्छु अथवा 1000 डोनेसन गर्छु, मेरो बर्थडे यहाँ मनाउँछु, तिथि यहाँ मनाउँछु भनेर यसरी पाल्ने ठाउँमा चाहिँ फ्यामिली भएको मान्छे यस्तो नपरोस् भन्ने चाहिँ हाम्रो चाहना छ। त्यही भएर हामीले बेवारिसीहरूलाई मात्रै गर्छौँ।
हजुरहरूले यहाँ ल्याइसकेपछि चाहिँ कतिजनाको त फोन फ्यामिलीको त कन्ट्याक्ट भयो होला, त्यसरी कोही आउनु भएको छ कि छैन? उहाँ त मेरो फ्यामिलीको मान्छे हो भनेर त्यसरी लिन आउनु भएको छ कि छैन?
छ, 30जना हामीले यहाँबाट चाहिँ अस्ति दिपा सुन्ता गरेर 30जनालाई पठाइसक्यौँ। कोही भर्खरै मनोरोगी हुनुभएदेखि, वकिलको श्रीमतीदेखि लिएर बिजनेसम्यानको फ्यामिलीदेखि लिएर होइन, अब्रोडमा घर भएकोदेखि लिएर बालुवा चाल्नेसम्म होइन, यसरी चाहिँ हामीले पुनर्स्थापना गरेका छौँ। जसको चाहिँ गएर पनि फेरि बाटोमै आउने अवस्था छ, जसलाई चाहिँ हामीले 5-6 वर्ष उपचार गरेर नर्मल पारेका छौँ होइन। उहाँ चाहिँ घरमा गएपछि मनोरोगीलाई चाहिँ के हुन्छ नि, औषधि छुटाउनु हुँदैन कि, उहाँहरूको लङ लास्टिङै औषधि हुन्छ, यो छुटाउनु हुँदैन। सो अनि उहाँहरू गएर फेरि बाटोमा आउने अवस्था छ भने चाहिँ यहीँ पुनर्स्थापना, यहीँ नै केही सिकाएर, यहीँ नै काम गराएर होइन, यहीँ सेवा गराएर राख्छौँ। नभए चाहिँ हामीले 30जनाको हाराहारीमा उहाँलाई पठाइसक्यौँ।
के अरे यहाँ जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ दिनभरि के गरेर बिताउनुहुन्छ त?
रमाइलो छ उहाँहरूको रुटिन चाहिँ होइन, मलाई पनि एकदम रमाइलो लाग्छ। म बेला बेलामा गएर उहाँहरूसँग नाच्ने गाउने गरेर हुन्छौँ। हामी बिहान उठेपछि चाहिँ टर्मरिक पाउडर र त्यो हुन्छ नि टर्मरिक पाउडर वाटर खान्छौँ होइन, त्यो चाहिँ ग्यास्ट्रिक नहोस् भनेर। मोस्टली त्यो बाटोबाट लिएर आएको मान्छेहरू चाहिँ ग्यास्ट्रिकको रोगी हुने, अनगिन्ती रोगहरू लिएर आउनु भएको हुन्छ। त्यही भएर चाहिँ त्यो खुवाउँछौँ। अनि त्यसपछि चाहिँ उहाँहरूको दैनिकी टोइलेट सोइलेट जाने, सरसफाइ गर्ने, पछि चाहिँ उहाँहरू योगा गर्नुहुन्छ। योगा गरिसकेपछि चिया खानुहुन्छ। चिया खाइसकेपछि चाहिँ एकछिन सरसफाइ, आफ्नै बेड मिलाउने होइन, यो सरसफाइमा लाग्नुहुन्छ। अनि त्यो लागिसकेपछि खाना खानुहुन्छ, अनि औषधि हुन्छ, अनि एकछिन रेस्ट गर्नुहुन्छ। औषधि चाहिँ उहाँहरूको एकदमै झुप्प निन्द्रा लाग्ने खालको हुन्छ, अनि एकछिन रेस्ट गर्नुहुन्छ। अनि 12 बजेपछि फेरि उहाँहरूको क्लास सुरु हुन्छ। नेसनल एन्थम गाएर उहाँहरूको क्लास सुरु हुन्छ। अनि नर्सरीमा पढाए जस्तो, अनि र्याम्सहरू गाउनुहुन्छ होइन। अनि त्यसपछि चाहिँ डान्स गर्नुहुन्छ, अनि अलिकति लेख्ने पढ्ने पनि गर्नुहुन्छ, अनि डान्सहरू गर्नुहुन्छ। अघि देखिहाल्छु योगा होइन, हामीले चाहिँ योगा दुई टाइम राख्दाछौँ। हाम्रो खानाको टाइम 4 चोटि छ होइन। अब सानो ठाउँ छ, अनि मान्छेलाई चाहिँ के खानामा धेरै उहाँहरूलाई चाहिँ एकदमै इन्ट्रेस्ट के, अनि त्यो भएको हुनाले योगा चाहिँ राख्दाछौँ 2 चोटि। अनि योगा गर्नुहुन्छ, अनि त्यसपछि खाजा खानुहुन्छ। अनि त्यो खाजा खाइसकेपछि उहाँहरूको सरसफाइ, भाँडासाँडा सरसफाइ गर्नुहुन्छ। अनि त्यसपछि चाहिँ सेयरिङ गर्नुहुन्छ, हिजोदेखि आजसम्म के भयो त भनेर सेयरिङ गर्नुहुन्छ। अनि 5 बजी उहाँहरूको क्लास सिद्धिन्छ, अनि फ्री बस्नुहुन्छ। त्यो टाइम चाहिँ जसलाई जे गर्न मन लाग्छ त्यसपछि चाहिँ फ्री बस्नुहुन्छ। अनि खाना खाएर औषधि खाएर अनि सुत्ने।
आफै आफै बिरामी बिरामी नै झगडा त कतिको पर्छ?
यो चाहिँ एकदम रमाइलो कुरा चाहिँ के भने उहाँहरू झगडा गर्नुहुन्न। कोही कसैको चित्त नबुझाइ छ भने मसम्म आइपुग्छ त्यो कुरा, आमा यस्तो भयो होइन, आमा यस्तो कसैले उहाँहरूलाई हार्म गराएछ। एक्लै अब एउटा मनोरोगी भर्खर आयो, उसले चाहिँ कसैलाई पिट्यो, उसले पिट्न जाँदैन कि, आमा मलाई उसले पिट्यो नि, आमा मलाई उसले यस्तो भन्यो नि, त्यो बच्चाहरूले भन्छ नि कुरा लाउन आएको जस्तो हो, त्यस्तो हुन्छ। तर उहाँहरू एक अर्कामा झगडा चाहिँ गर्नुहुन्न। केही प्रब्लम भयो भने चाहिँ म भाटामा आइपुग्छ त्यो प्रब्लम चाहिँ।
हजुर, अब मैले हजुरको एकदम व्यक्तिगत कुरामा गएँ होइन, हजुरको फ्यामिली पनि छ होला, अनि हजुर चाहिँ अब यत्तिकैमा यसैमा रमाउने, अब लाइफ लङ नै यही यसमै टाइम दिन्छु भनेर सोच्नुभएको छ कि अथवा आफ्नो पनि केही गर्छु म, मेरो आफ्नो छुट्टै बन्दोबस्त गरेर यसलाई साइडमा राखेर यसलाई पनि अगाडि बढाउँछु भन्ने के प्लान गर्नुभएको छ?
हजुर, एकदम।
मैले यस्तो केही सोचेको छैन। हुन्छ नि अब त्यो बगिरहेको खोलालाई चाहिँ होइन, त्यो आफ्नै सुरले अब कहिले सुक्छ कहिले के हुन्छ त्यो भन्न नसके जस्तो मैले यही गर्छु भन्ने डिसाइड मैले गरेको छैन। तर म सबै समाजका व्यक्तिहरूसँग चाहिँ एउटा प्रार्थना गरिदिनु, यो कामबाट म थाकेँ भन्न नपरोस् भन्ने चाहिँ मेरो मनमा छ।
अनि समाजमा यो समाजले त भन्छन्, कतिले भन्छन् अब उसको बिहे गर्ने बेला भयो होइन, यताउता अथवा च्यालेन्ज त धेरै बोकेर यो काममा लाग्नुपर्ने हुन्छ। अनि समाजबाट चाहिँ हजुरले अलिकति यस्तो नगरिदिएको भए मलाई अझै पनि सजिलो हुन्थ्यो भन्ने त्यस्तो के छ?
मलाई त समाजबाट पनि सपोर्टै छ है। ठुलो मात्रामा सहयोग छैन होइन, ठुलो रेगुलर सहयोग छैन। हामीलाई रेगुलर सहयोग गर्ने 5 जना हातमा गनेर सकिन्छ होइन। हो त्यस्तो भए तापनि समाजले चाहिँ मलाई सपोर्टै गर्नुभएको छ यो काम गर्नलाई जस्तो लाग्छ। फ्यामिलीबाट पनि सपोर्ट छ। अनि सायद मैले केही राम्रो काम गरेको थिएँ र होला र यो सबै मिश्रणबाट मैले सेवा गर्न पाएको छु। म सबैलाई धन्यवाद भन्छु, अझै हजुरहरूलाई होइन, हजुरहरूले समाजसम्म यो कुरा पुऱ्याइदिएर आज एकजना बर्थडे मनाइदिन आउनुहुन्छ, त्यही त हो नि समाज भनेको। त्यो यसरी सपोर्ट पाएर चाहिँ अहिले के लाग्छ भने म समाजसेवी चाहिँ बनेको छैन, तर मलाई बन्नलाई चाहिँ समाजले साथ दिइराख्नु भएको छ जस्तो लाग्छ कि।
अनि अब यो चलाउनको लागि त सिधै भन्नुपर्दा आर्थिक सहयोग पनि धेरै आवश्यक पर्छ, एकजनाको मात्रै लगानीमा यो सम्भवै छैन, यति ठुलो गर्नुभएको छ हजुरले। अनि कसरी चलिरहेको छ यो आर्थिक पाटो चाहिँ?
हजुर, हामीलाई अलिक गाह्रो भनेको चाहिँ होइन यही टाइम हो कि कस्तो नि, कहिले चाहिँ भाडा तिर्न सक्दैनौँ होइन, कहिले चाहिँ बच्चा बच्चीको फी तिर्न सक्दैनौँ, एकदमै भोलि अर्को महिना तिर्छु नि भन्ने खालको कुराहरू चाहिँ हामीले अलिकति थाती राखेर चाहिँ औषधि किनिदिरहेको हुन्छौँ होइन, त्यही अलिकति थाती राखेर दुध किनिदिरहेको हुन्छौँ। यो इकोनोमिक आउने पार्ट चाहिँ हामीलाई चाहिँ जन्मदिन होइन, अनि तिथि अनि एनिभर्सरी हो, यस्तोबाट चाहिँ हामीले चलाइरहेछौँ। नेपालीहरूकै हुन्छ नि खुसियाली दुःखको दिन हो, यो गरेर चलाइरहेछौँ। कहिलेकाहीँ गाह्रो हुन्छ, कहिलेकाहीँ चाहिँ चार छाक मासु खुवाउने व्यक्तिहरू नि आइदिनुहुन्छ होइन, मेरो बर्थडे यो भन्ने हुन्छ। कहिले चाहिँ उहाँहरूलाई चाहिँ हुन्छ नि गुन्द्रुक पकाउने कि त्यस्तो समस्या पनि आइपर्छ होइन। अनि हाम्रो रेगुलर सहयोग गर्ने दाताहरूलाई चाहिँ अझै धन्यवाद भन्छौँ हामीले होइन, यो समस्या छ नि भन्यो भने उहाँहरूले आफूले दिइराख्नेमा पनि टालटुल पनि गरिदिन्छ कि। अनि यसले गर्दा चाहिँ हुन्छ नि वाइल उहाँहरूलाई चाहिँ लाइफ दिन नसके पनि हामीले नेपाली भाषामा भन्छौँ नि, एक छाक राम्ररी हुन्छ गुन्द्रुक भात खुवाएर पनि पाल्न सकेका छौँ जस्तो छ हाम्रो।
हजुर, सरकारले केही सहयोग गरेको छ त केही हजुरको संस्थालाई?
हामी त्यहाँसम्म पुग्न सकेका छैनौँ कि जस्तो लाग्छ, किनभने बालबालिको यो संस्थाहरू त हरेक सेक्टरमा कतिवटा छ नि त, अनि कतिलाई त संस्थाले गर्नुभएको छ भन्ने पनि हामीले सुनेका छौँ। अनि हामी सरकारसम्म नपुग्न सकेका हो कि सरकारसँग सरकार समक्ष हामीले चाहिँ यो काम यो गरेका छौँ भनेर चाहिँ हामीले ब्रिफिङ गर्न पायौँ भने चाहिँ सायद सरकारले गर्नुहुन्छ भन्ने आशा चाहिँ लिएका छौँ।
बच्चा बच्चीहरू पनि छन्, कतिजना त यहीँ पनि जन्मिनु भयो भनेर भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ के गर्नुहुन्छ? उहाँ त अब मनोरोगी त सबैजना हुनु हुँदैन, यो त स्पेसल्ली मनोरोगीहरूको लागि ठाउँ हो होइन, उहाँहरूलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
बच्चा बच्चीलाई त म आफै पनि हेरिरहेको हुन्छु है, राति नसुतिकन 7जना बच्चा हुनुहुन्छ, 4जना त दुधै खाने हुनुहुन्छ, अब अर्को जन्मिँदैछ देखिहाल्छ, एउटा गर्भवती छ होइन। कस्तो भने बच्चाहरूलाई चाहिँ त्यो 7जना बच्चालाई चाहिँ एउटै बच्चा स्याहारेको छु कि जस्तो लाग्छ। त्यो बच्चा अरूले सुन्दा चाहिँ कस्तो गाह्रो फिल गर्नुहुँदो रहेछ, मलाई चाहिँ एउटा पनि गाह्रो लाग्दैन। त्यो 7जना बच्चा अझै हाम्रो मनोरोगी छोराछोरीहरू होइन, केही गाह्रो लाग्दैन। यो चाहिँ यहाँ मैले भने नि उहाँहरूलाई स्याहार्नलाई होइन, उहाँहरूलाई हेर्नलाई एकदमै गाह्रो लाग्दैन। यो चाहिँ एकदम प्लेजर फिल हुन्छ कि मैले गर्न पाएको छु, सायद केही राम्रो काम अथवा केही थियो होला मेरो भाग्यमा चाहिँ मैले यो काम गर्न पाएको छु जस्तो लाग्छ होइन। तर इकोनोमिकले चाहिँ कहिलेकाहीँ एकदमै नराम्ररी चाहिँ चित्त दुखाइदिइरहेको हुन्छ होइन, पैसा नै नभइदिया भए चाहिँ अझै राम्रो गर्न सक्थेँ कि मैले उहाँहरूलाई जस्तो लाग्छ। नभए त उहाँहरूको स्याहारमा त केही एउटा सानो त्यो सियोको टुप्पा जति पनि गाह्रो छैन हामीलाई।
हजुर, चारजना त दुधे बालक नै हुनुहुन्छ भन्नुभयो, उहाँहरूले आफ्नो प्यारेन्ट्स आमाबाट त पक्कै पनि अब आमा नै बिरामी भइसकेपछि आमाले चाहिँ कसरी हेर्नुहुन्छ उहाँ बच्चा बच्चीहरूलाई?
चिन्नुहुन्न आफ्नो बच्चालाई आमाले चिन्नुहुन्न, बच्चाले आमालाई चिन्दैन।
बच्चाले त चिन्ने कुरै भएन सानै।
हजुर हो,
सबै भनेपछि रेखदेखदेखि लिएर सबै हजुरहरूले गरिदिनुहुन्छ है?
हजुर, हामीले नै गर्छौँ। हजुर, दिउँसो चाहिँ अब भोलिन्टियर बहिनीहरू आइदिनुहुन्छ होइन, अनि एकजना स्टाफ बहिनी हुनुहुन्छ, उहाँले हेरिदिनुहुन्छ। बेलुका चाहिँ उनीहरू बच्चा पनि मान्दैन कि फेरि, अब अघि देखिहाल्नु भयो होइन, सबै मैसँग आउन खोजिरहेको हुन्छ, अनि बच्चा पनि मान्दैन। अनि उहाँहरू पनि हुन्छ नि, आमैसँग जाऊ तिमीहरू, उनीहरूले त्यति क्रेजी भइसकेपछि होइन, ल आमैसँग जाऊ, म यहाँ बसिन्जेल चाहिँ मैले हेर्छु, अनि म छुइनँ भने म कतै जानु पर्यो कामले भन्यो भने चाहिँ उहाँहरूको जिम्मामा जान्छु। तर पनि यहाँबाट निक्लेपछि एउटा चिन्ता चाहिँ के हुन्छ, ला यहाँ के भयो होला भन्ने, बच्चा बच्ची के भयो होला, ला लड्यो कि, अनि 10-15 चोटि फोन गर्छु कि मैले चाहिँ, अनि हजुर गएको र नगएको एउटै छ, फोन आएको आइगर्छ भन्नुहुन्छ कि उहाँहरूले।
अन्तिममा चाहिँ यो नेपाल स्नेही काखलाई चाहिँ हाम्रो सहयोग गर्न चाहने सेवकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, उहाँहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ हजुरहरूलाई,
हजुर, एकदम नेपाली स्नेही काख होइन, हाम्रो चाहिँ यो अहिले त सबैलाई त्यो फोहोरको थुप्रोमा मैले कोही मनोरोगी देखेँ भने चाहिँ मलाई नेपाली स्नेही काखको याद आउँछ भन्नुभएको छ कतिले होइन। तर त्यस्तै फोहोरको थुप्रोमा बस्नुहुने, ढलभित्र सुत्नुहुने होइन, त्यो बागमती विष्णुमती हुन्छ नि, त्यो फोहोरको पानी खाइराख्नुहुने मान्छेहरूको लागि चाहिँ हामीले एउटा भवन बनाइदिने। अझै हाम्रो भावी योजना त हस्पिटलै होस्, उहाँहरू कसैले पनि अब कति फोन आउँदाखेरि घरको आर्थिक अवस्था कमजोर भएछ, मैले एउटा ट्याब्लेट खुवाउन सक्दिनँ भन्ने फोनहरू नि आउँछ। त्यो देख्दा मन रुन्छ कि भोलि गएर उहाँ त्यही फोहोरको थुप्रोमा भेट्छु कि भन्ने डर लाग्छ। सो उहाँहरूको लागि चाहिँ एउटा हामीले चाहिँ जमिन किनेर चाहिँ होइन, उहाँहरूलाई पुनर्स्थापना, उहाँहरूलाई दिगो राख्नको लागि चाहिँ हामीले जमिन किन्ने अभियान गरेका छौँ। कसैले 10,000, कसैले 5,000 यसरी हेल्प पनि गरिदिइराख्नु भएको छ। तर जमिन किन्ने भनेपछि अलि ठुलो रकम लाग्दो रहेछ होइन। सबैले हेल्प गरिदिनु भयो भने हामीले ढलभित्र पसेर सुत्ने, त्यो फोहोरको थुप्रोमा खाने त्यो देख्न पर्दैन कि। अझै हाम्रो अभियान त नेपालभरि नै कुनै कुनामा, कुनै फोहोरको थुप्रोमा, कुनै गल्लीमा पनि मनोरोगी नहुने वातावरण गर्छौँ भन्ने अठोट लिएका छौँ हामीले होइन। त्यसमा चाहिँ हजुरहरू सबैले साथ दिनुहोला र हजुरहरूले साथ दिनुभयो भने हामी पक्कै पनि त्यो हजुरहरूकै गल्ली हुनसक्छ, हजुरहरूले फोहोर फ्याल्ने फोहोरको थुप्रो हुनसक्छ, त्यहाँ हामी मनोरोगीलाई रहन दिँदैनौँ भनेर चाहिँ बिन्ती गर्छौँ। आजसम्म गर्नुभएको छ, समाज बिना हामी केही गर्न सक्दैनौँ। जसले सुन्नु भएको छ तपाईँ हो होइन, जसले चाहिँ एक कप चिया खाँदिनँ म त्यहाँ सेवा गर्छु भन्नुभयो भने चाहिँ उहाँहरूको जीवन बच्छ।
कसरी चाहिँ हजुरलाई कन्ट्याक्ट गर्न मिल्छ या कसरी चाहिँ सहयोग गर्न सक्नुहुन्छ, त्यो चाहिँ अब ब्रिफ नम्बर।
हजुर हजुर, हामीलाई नम्बरमै, फोन नम्बरबाट नै गर्न सक्नुहुन्छ। 9860012085 गर्न सक्नुहुन्छ फोन होइन। अनि अर्को त्यो बिजी छ भने चाहिँ 9803809721 गर्न सक्नुहुन्छ। हाम्रो सचिव सरले नि उठाउन सक्नुहुन्छ, मैले नि उठाउन सक्छु, तर हजुरहरूले चाहिँ हामीसँग कुरा गर्न पाउनुहुन्छ।
हजुर हस्, धेरै धेरै धन्यवाद हजुरलाई। अझै यो जुन तपाईँको जाँगर छ, जोस छ, यस्तो समाजसेवाको भाव, यस्तो मान्छेहरूलाई, यस्तो मनोरोगीहरूलाई हाम्रो बाटोमा कहीँ पनि देख्न नपरोस्, तपाईँको पनि त्यही छ आग्रह, हाम्रो पनि त्यही छ विस, हामी त्यही गर्छौँ।
हजुर हजुर हजुर,
अनि हजुरलाई चाहिँ यो काम गर्नको लागि कतै काहीँ कतैबाट पनि प्रेसर नआओस्, दबाब नआओस्, नराम्रो कुरा कहिल्यै पनि सुन्न नपरोस्। तपाईँलाई धेरै धेरै शुभकामना।
सबैले त्यही आशिष दिनुहोला। म त त्यही भन्छु, मेरो मम्मीलाई पनि मैले हरेकचोटि फोन उठाउँदा मम्मी आशीर्वाद दिनु कि मैले हुन्छ नि, अब कति पछि चाहिँ सुनिन्छ कि गऱ्यो गऱ्यो भिक्टिमले राम्रो फिडब्याक नदिँदा चाहिँ ला जसलाई गर्यो त्यसले नै बुझ्दैन भन्ने यस्तो कुराहरू सुन्छु कि कहिलेकाहीँ। अनि म उहाँहरूबाट पाउनको लागि गर्ने होइन, हामीले उहाँहरूको बेटर लाइफको लागि गर्ने हो। सो सबैले आशीर्वाद दिनु कि यो कामबाट चाहिँ म थाकेँ, अब म गर्दिनँ, अब म होइन चाहिँ अरूलाई गराउँछु भन्नु नपरोस् कि मेरो अन्तिम सास फेर्दा पनि मैले चाहिँ उहाँहरूको सेवा गरेर बिताउन पाऊँ, यो सास चाहिँ मैले इन्डिङ गर्न पाऊँ, यो आशिष दिनु सबैलाई भन्दै हजुरहरूलाई धेरै धेरै thank you, यो मौका दिनुभयो।
हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद, तपाईँहरूसँग यस्तो कुराहरू सेयर गर्न टाइम दिनुभयो, यति व्यस्तताको कारणले बावजुद पनि हामीलाई टाइम दिनुभयो। Thank you so much दिजु, धेरै धेरै धन्यवाद।
Thank you नानु, एकदम धेरै thank you.